स्वास्थ्यमा पुनः समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। अस्पतालले भन्यो राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर छ। माधव प्रचण्ड लगायतको समाजवादी मोर्चाबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। लिभिङ टुगेदर चलेकै छ, किन चाहियो त्यो अर्को? 70 वर्ष उमेर हद हटाउने निर्णयबारे ओलीको स्पष्टीकरण, उपयोगी नभएपछि हटाइयो। विद्यालय शान्ति क्षेत्र हो, बन्द गरे कारबाही हुन्छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनी। मेलम्ची आयोजनालाई व्यवस्थित बनाउन सरकारको सहयोग रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। यो सरकार जति लामो समय चल्छ त्यति नै देशको प्रगति रोकिन्छ भन्दै एमाले सचिव गोकर्ण विष्टको भनाई। हेटौँडाका वडा अध्यक्षहरूले दिए मुख्यमन्त्रीलाई कालो झण्डा देखाउनेदेखि मन्त्रीहरूलाई बहिष्कार गर्ने सम्मको चेतावनी। रौतहटमा करेन्ट लागेर 2 जनाको मृत्यु। कैलालीमा जीपको ठक्करबाट घाइते भएका युवकको मृत्यु। कञ्चनपुरमा 2 जना मेडिकल सञ्चालक पक्राउ। काठमाडौँको नयाँ बस पार्कमा 56वटा टिकट काउन्टर थपिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआउँदा 80 अर्ब लगानी डुब्ने जोखिम, निजी क्षेत्र चिन्तित। देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न चिकित्सकहरूको माग। जीप दुर्घटनामा स्याङ्जाको चापाकोट नगरपालिकाका पूर्व मेयर गिरीको ज्यान गयो। युगाण्डाको एउटा विद्यालयमा आक्रमण हुँदा कम्तीमा 25 जनाको मृत्यु। जापानमा बलात्कार सम्बन्धी कानुन परिमार्जन, सहमतिमा यौन सम्बन्ध राख्ने उमेर बढाएर 16 वर्ष कायम। महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द, नेपाल बाहिरियो र बङ्गलादेशले अफगानिस्तानलाई 546 रनले हरायो। शान्तोको लगातार दोस्रो शतक। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल फेरि अस्पताल भर्ना भएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा पुनः समस्या देखिएको छ। उहाँको मुटुमा समस्या देखिएपछि शनिबार बिहान 2 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। थप उपचारका लागि बिहान 5 बजे नै शिक्षण अस्पतालसँगै रहेको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको राष्ट्रपतिका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। स्वकीय सचिव अधिकारीका अनुसार राष्ट्रपतिको स्वास्थ्य अवस्था अहिले सामान्य छ। गएको मंगलबार राष्ट्रपति पौडेल मुटुमा समस्या देखिएपछि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुभएको थियो। उपचार गराएर डिस्चार्ज भएको केही दिनमै उहाँलाई पुनः समस्या देखिएको हो। राष्ट्रपति पौडेलले वैशाखमा भारतको नयाँ दिल्लीमा उपचार गराउनु भएको थियो। यसैबीच मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरले विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मणि गजुरेलले जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले अस्पताल भर्ना गरिएको हो। राष्ट्रपतिको मुटुमा समस्या देखिएपछि शनिबार बिहान 5 बजे उपचारका लागि भर्ना गरिएको राष्ट्रपतिका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले बताउनु भएको छ। राष्ट्रपति पौडेल वैशाखमा भारतको नयाँ दिल्लीमा उपचार गराएर आउनु भएको थियो। उपचार गराएर आए पनि उहाँको स्वास्थ्य अवस्थामा बेला बेलामा समस्या देखिने गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको टिप्पणी गर्नुभयो। नवप्रवेशीहरूलाई एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले एमालेसँग मुकाबला गर्न र कंग्रेसलाई तर्साउने मोर्चाको उद्देश्य भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, गठबन्धन मात्र नपुगेर अहिले समाजवादी मोर्चा बनाउने अरे। समाजवादी मोर्चा किन बनाउने भन्दा यसका दुई कारण छन्। एक, एमालेसँग मुकाबला गर्ने, अर्को कंग्रेसलाई तर्साउने। कंग्रेसलाई समाजवादी मोर्चा बनाउँ त भनेर तर्साउनका लागि मात्रै गठन हुने मोर्चा बनाएर के हुन्छ, उहाँले प्रश्न गर्नुभयो। मोर्चामा सामेल हुने भनिएका दलहरूको लिभिङ टुगेदर चलिरहेको टिप्पणी गर्दै उहाँले भन्नुभयो, त्यो बनाएर के हुन्छ, किन बनाउने त्यो? तिनकै चिनेका मान्छे हुन्, सँगै हिँडेका छन्, लिभिङ टुगेदर त चलेकै छ तिनीहरूको, अनि मोर्चा के चाहियो? हामीले उहाँहरूका मोर्चा सोर्चा के बनाउँछन् खास वास्ता राख्नुपर्ने छैन, उहाँको भनाइ छ। अध्यक्ष ओलीले सँगै काम गरेका नेताहरूले आफूलाई राम्रोसँग चिनेकाले कुनै नयाँ कुरा नरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो 58 वर्ष राजनीतिक जीवनमा कुनै र कसैप्रति पनि झुटो आरोप नलगाएको र तथ्यमा आधारित आरोप मात्रै आफूले लगाउने गरेको दावी गर्दै आफूले लगाएका हरेक आरोपको जवाब दिन आफू तयार रहेको पनि टिप्पणी गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपयोगी नभएकाले आफ्नो पार्टीले पनि 70 वर्षको उमेर हद हटाउने निर्णय गर्नु परेको बताउनुभयो। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको, कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हद हटाउने निर्णय गर्नु परेको ओलीको स्पष्टीकरण छ। अखिल नेपाल महिला संघ बागमती प्रदेश कमिटिले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चीन लगायतका दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षीय उमेर हद हटाउने निर्णय एमाले गर्दा त्यसको विरोध गर्न आवश्यक नभएको बताउनु भएको छ। केहीले पार्टीको सो निर्णयको विरोध गरेर अराजनैतिक कुरा गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले पार्टीका युवाहरूलाई 70 वर्ष कटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्न कसले रोकेको छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले काम गर्न सक्नेलाई उमेर हदको नाममा जिम्मेवारीबाट रोक्नुपर्ने कुनै पनि कारण नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। ओलीले 2084 सालको निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने मिसन लिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने गरी वडा वडामा गएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। ओलीले देश विरोधी शक्तिहरू एमालेको विरुद्धमा लागि परेको आरोप समेत लगाउनुभयो। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यालय बन्द गरी कारबाही गर्ने चेतावनी दिनुभएको छ। भोलिदेखि सुरु हुन लागेको अनिश्चितकालीन बन्द अघि मेयर शाहले यस्तो चेतावनी दिनुभएको हो। काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत हुने गरी कुनै पनि कार्य गर्न बन्देज गरिएको बेहोरा सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी एवं विद्यालय व्यवस्थापन समितिलाई महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन गर्दछ। उहाँले आफ्नो निर्देशन अनुसार विद्यालय बन्द गरेमा कारबाही गर्ने समेत जानकारी दिनुभयो। नेपाल विद्यालय कर्मचारी परिषदले आइतबारदेखि अनिश्चितकालीन सामुदायिक विद्यालय बन्द गर्न लागेको छ। विद्यालय बन्दको कार्यक्रम कार्यान्वयन गराउनका लागि परिषदका महासचिव शान्तिनाथ योगीले नै गत शुक्रबार नै 77वटै जिल्ला कार्य समिति र 753 स्थानीय पालिका कार्य समितिलाई सर्कुलर पठाइसक्नु भएको छ। त्यसो त बालेन शाहले आफ्नो फेसबुकमा लेख्नु भएको छ, देशभरका सामुदायिक विद्यालयका पठन पाठन बन्द गर्ने भनी केही पत्र पत्रिकामा आएको समाचारप्रति महानगरपालिकाको ध्यान आकर्षण भएको छ। नेपाल सरकारको मिति 2068 2/11 गतिको निर्णय अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको तथा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को मुद्दा नम्बर 6.2 को घले नै विद्यालयमा कुनै पनि दलीय राजनीतिक तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू नभएको हुनुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत हुने गरी कुनै पनि कार्य गर्न बन्देज गरिएको बेहोरा सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ। साथै काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू एवं विद्यालय व्यवस्थापन समितिलाई महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन गर्दछ। काठमाडौँ महानगरपालिकाका विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउने कुनै संस्था वा कर्मचारीहरू निम्न अनुसार कारवाही हुनेछ। 1. शिक्षक वा कर्मचारी अनुपस्थित भएमा काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 41 क बमोजिम शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। 2. विद्यालय व्यवस्थापन समितिबाट नियमित कक्षा सञ्चालनका निम्ति पहल नभएमा एवं नियमित कक्षा सञ्चालनमा कुनै बाधा पुर्याउने काम भएमा महानगरपालिका शिक्षा ऐनको दफा 38 बमोजिम विद्यालय व्यवस्थापन समिति विघटन गरिनेछ। 3. कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी नियन्त्रणमा लिन लगाई फौजदारी मुद्दा चलाउन पहल गरिनेछ। 4. काठमाडौँ महानगरपालिका शिक्षा ऐन एवं प्रचलित अन्य कानुन बमोजिम कारबाही गरिनेछ भनेर बालेन शाहले विद्यालय शान्ति क्षेत्र हो, बन्द गरे कारबाही गर्छौँ भनेर जुन चेतावनी दिनुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनाको अवलोकन गर्नुभएको छ। प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने पनि स्पष्ट पार्नुभयो। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान पुग्नुभएका प्रधानमन्त्री दाहालले याङ्री र लार्के खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आयोजना उद्घाटनका क्रममा आउने इच्छा थियो, त्यति बेला म प्रधानमन्त्री थिइनँ, खानेपानी मन्त्रालय माओवादी पार्टीकै भागमा थियो, आयोजनालाई व्यवस्थित बनाउन म पहल गर्छु उहाँले।
भन्नुभएको छ। प्रधानमन्त्री दाहालले मेलम्ची खोलामा आएको बाढीले बगाएको सडकलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने बताउनुभयो। यसका बारेमा आवश्यक निर्णय सरकारका तर्फबाट लिइन्छ। उहाँले भन्नुभयो, थप बजेटको प्रबन्ध गर्छौं, बजेटको व्यवस्था भयो भने भइपरि आउने काम गर्न सहज हुन्छ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री दाहालले स्थानीयवासीले उठाएका माग सम्बोधनका लागि आफू प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ। मेलम्ची खानेपानी आयोजना सम्पन्न भयो भनेर विकास समिति खारेज गरिएको थियो। त्यसबाट आयोजनालाई व्यवस्थापन गर्न समस्या भएकोतर्फ मेरो ध्यानाकर्षण भएको छ, उहाँले भन्नुभएको छ। सो क्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमललाल श्रेष्ठले आयोजनाका बारेमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रचण्ड नेतृत्वको सरकार लामो समय चल्नु देशका लागि राम्रो नभएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल गण्डकी प्रदेश समितिले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा सचिव विष्टले यो सरकार आफ्नै खुट्टामा नउभिएकाले लामो समय चल्नु देशका लागि राम्रो नहुने बताउनुभयो। यो सरकार आफ्नै खुट्टामा उभिएको छैन। यो सरकारको नीति, कार्यक्रम, बजेट, कार्यशैली र यसले जनतालाई दिइरहेको सेवालाई हेर्ने हो भने यो सरकार लामो समय चल्नै हुँदैन। उहाँले भन्नुभयो, यो सरकार जति लामो समय चल्छ त्यति नै देशको अधोगति हुन्छ, त्यति नै देशको प्रगति रोकिन्छ। त्यसकारण यो सरकार लामो समय चल्नै हुँदैन, उहाँको भनाइ छ। एमाले समाजवादी मोर्चा बनाउने सन्दर्भका विषयमा केही पनि नसोचेको सचिव विष्टले सुनाउनु भयो। उहाँले भन्नुभयो, विभिन्न पार्टीहरूले मोर्चा बनाउन लागेको समाचार आइराखेका छन्, त्यो उहाँहरूको कुरा हो। नेकपा एमाले पार्टीलाई सुदृढ बनाउँछ, थप मजबुत बनाउँछ, आम जनताको मन जितेर एमाले अगाडि बढ्छ, सचिव विष्टले भन्नुभएको छ। हेटौँडा उपमहानगरपालिकाका वडा अध्यक्षहरूले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरखटेलाई कालो झण्डा देखाउने चेतावनी दिएका छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडालाई प्रदेश बजेटले उपेक्षा गरेको भन्दै उनीहरूले मुख्यमन्त्रीलाई कालो झण्डा देखाउनेदेखि मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने सम्मको कार्यक्रम तय गरिएको बताएका छन्। शनिबार हेटौँडामा पत्रकार सम्मेलनको आयोजना गरी वडा अध्यक्षहरूले सरकारले प्रदेशको राजधानीलाई कमजोर बनाएर राजधानी नै अन्यत्र सार्ने सम्मको चलखेल गर्न प्रदेश सरकार लागेको भन्दै आफूहरू आन्दोलित हुनुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना भएको बताएका छन्। राजधानीको विकासको सन्दर्भमा बजेटले कुनै पनि सम्बोधन नगरेको बताउँदै उनीहरूले प्रदेश सरकारको नियत खराब रहेको, हिजो सार्वजनिक भएको बजेटले संघीयताको मर्मलाई मार्ने काम भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै हेटौँडा 14 का वडा अध्यक्ष दीपक खड्काले राजधानीको विकासका लागि बजेट विनियोजन नगरेको भन्दै आफूहरूले प्रदेशका मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा कालो झण्डा देखाउने र बहिष्कार गर्ने तयारीका साथ अगाडि बढ्ने तयारीमा रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारको बजेट पूर्वाग्रही ढङ्गले आएको भन्दै बजेट नसचिए कडा रूपमा प्रस्तुत हुन बाध्य हुने समेत उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै हेटौँडा 10 का वडा अध्यक्ष फुर्वा दोर्जे लामाले प्रदेशको राजधानी हेटौँडा भएको र त्यसमा पनि 10 नम्बर वडाका प्रदेशका मन्त्रालयहरूदेखि प्रदेश सभा भवन लगायतका धेरै सरकारी भवनहरू भएको तर त्यहाँकै पूर्वाधार विकास निर्माणमा बजेट शून्य पार्नुले राजधानीलाई पछाडि पार्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले प्रदेशको राजधानी हेटौँडालाई नियोजित ढङ्गले बजेट नाल्नुले राजधानी सार्न खोजेको भान भएको पनि बताउनु भएको छ। रौतहटको बौद्धिमाई नगरपालिकामा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। बौद्धिमाई नगरपालिका 5 कोपौवामा पानी तान्ने मोटरमा विद्युत जडान गर्ने क्रममा शनिबार राति करेन्ट लागेर दुईजनाको मृत्यु भएको हो। स्थानीय अरुण शाहले आफ्नै आँगनमा रहेको ट्युबवेलबाट विद्युतीय मोटर सञ्चालन गर्न खोज्दा उनलाई करेन्ट लागेको थियो। शाहलाई करेन्ट लागेको देखेपछि उनलाई बचाउन जाने क्रममा सँगै रहेका सीतावी पण्डितलाई पनि करेन्ट लागेको प्रहरीले जानकारी दिएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका दुवैजनालाई उपचारका लागि गौर अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा अरुण शाह र सीतावी पण्डितको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिनुभयो। कैलालीमा जीपको ठक्करबाट घाइते भएका मोटरसाइकल चालकको मृत्यु भएको छ। बिहिबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 खैरेनामा प्रदेश नम्बर 301 0246 5148 नम्बरको जीपले से 3 प 8925 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका युवकको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा डोटीको शिखर नगरपालिका 9 बस्ने 35 वर्षीय राजेन्द्र सिंह खड्का रहेका छन्। छाती र मुखमा गम्भीर चोट लागेका उनको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा शनिबार मृत्यु भएको जनाइएको छ। कञ्चनपुरमा अनाधिकृत रूपमा मेडिकल सञ्चालन गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। अनाधिकृत रूपमा मेडिकल पसल सञ्चालन गरी औषधि बिक्री वितरण तथा उपचार गर्ने गरेको आरोपमा प्रहरीले भीमदत्त नगरपालिकाका क्षेत्रबाट दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 13 को बढैपुरमा मेडिकल पसलका सञ्चालक 35 वर्षीय शान्ति रजन बैरागी र वडा नम्बर 9 मा रहेको ब्रह्मदेवमा मेडिकल पसलका सञ्चालक 39 वर्षीय गोकुल मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरतराज गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूले अनुमति नलिएर मेडिकल पसल सञ्चालन गरेर औषधि बिक्री वितरण र बिरामीको उपचार समेत गर्ने गरेको गुनासोका आधारमा अनुसन्धानका लागि पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ।
काठमाडौँबाट उपत्यका बाहिर चल्ने सार्वजनिक जीप तथा माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालन हुन थालेसँगै 56वटा टिकट काउन्टर थप भएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउनका लागि असारको 1 गतेदेखि नयाँ बस पार्कभित्रबाट लामो, मध्यम तथा छोटो दूरीका गाडी सञ्चालनका लागि 56 टिकट काउन्टर थपिएको हो। यसअघि काठमाडौँभित्रको बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गोङ्गबु, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रोबस र नयाँ बस पार्कभित्रबाट सञ्चालन हुन थालेपछि त्यहाँ टिकट काउन्टर थपिएको हो। काठमाडौँ महानगरपालिकाले शुक्रबार बिहानदेखि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालन भएका टिकट काउन्टर समेत हटाएको थियो। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले गोङ्गबु, कलङ्की, चावहिल लगायतका क्षेत्रमा अव्यवस्थित रूपमा राखिएका टिकट काउन्टर हटाइएको जानकारी दिनुभयो। महानगरपालिकाको निर्णय कार्यान्वयनसँगै माइक्रोबस तथा जीप नयाँ बस पार्कबाट सञ्चालन भएको जनाइएको छ। माइक्रोबस तथा जीपलाई सञ्चालन गर्नका लागि लोत्सेमल पछाडि पार्किङ तथा काउन्टरको व्यवस्था गरिएको जनाइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठको 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको भन्दै निजी क्षेत्र धेरै निराश बनेको हो। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्बभन्दा बढी लगानी डुब्ने चिन्ता यस क्षेत्रका उद्योगी व्यवसायीहरूले गर्ने गरेका छन्। विमानस्थल पूर्ण क्षमतामा नचल्दा निजी क्षेत्रको 80 अर्बको लगानी खेर जान लागेको भन्दै तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण सरकारले बनाउन निजी क्षेत्रले माग गरेको उल्लेख छ। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रले लगाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले विमानस्थललाई आधार बनाएर निजी क्षेत्रले लुम्बिनीमा होटल पर्यटन क्षेत्रमा अर्बौं लगानी थपेको बताउनुभयो। उहाँले निजी क्षेत्रले अर्बौंको लगानी गरे पनि विमानस्थल राम्रोसँग सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र निराश रहेको बताउनुभयो। नेपाल चिकित्सक संघले चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि गालीगलौज, हातपात तथा अस्पताल भवन नै तोडफोड जस्ता घटना बढेको उल्लेख गर्दै संघले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार भएको उल्लेख गर्दै संघले आपत्ति जनाएको छ। गत मंगलबार उपचारका क्रममा भएको घटनालाई लिएर बिरामीका आफन्तले अस्पतालमा तोडफोड तथा चिकित्सक र स्वास्थ्यकर्मीलाई गालीगलौज गरी अभद्र व्यवहार गरिएको घटनाका सम्बन्धमा गृहमन्त्री श्रेष्ठको ध्यान आकर्षण गराइएको जनाइएको छ। स्याङ्जाको चापाकोट नगरपालिकाका पूर्व मेयर शिवकुमार गिरीको जीप दुर्घटनामा मृत्यु भएको छ। गैराती राङखोलाबाट स्याङ्जा बजारतर्फ गइरहेको गिरी सवार बा 15 6 1709 नम्बरको जीप पुतली बजार नगरपालिका 10 बर्जामा अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते हुनुभएका 60 वर्षीय गिरीलाई जिल्ला अस्पताल स्याङ्जा पठाएकोमा उपचारका लागि राति 11:45 बजे ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिनुभयो। सडकको भित्तामा ठोकिएर जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। सवारी चालक पुतली बजार नगरपालिका 9 कोलमा बस्ने 32 वर्षीय सुरज नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। गिरी नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि समेत रहनु भएको थियो। युगाण्डाको एउटा विद्यालयमा विद्रोही समूहले गरेको आक्रमणमा परे कम्तीमा पनि 25 जनाको ज्यान गएको छ। इस्लामिक स्टेट समूहसँग आबद्ध विद्रोहीहरूले मपोन्डेमा रहेको लुबिरिहा माविमा आक्रमण गर्दा कम्तीमा 25 जनाको ज्यान गएको र 8 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। विद्यालयमा आक्रमण गरेर बिरुङ्गा राष्ट्रिय निकुञ्जतर्फ भागेको समूहलाई प्रहरीले पछ्याइरहेका छन्। गैराती भएको आक्रमणमा विद्रोही समूहले विद्यालयको छात्रावासमा आगो लगाउनुको साथै आसपासका पसलमा लुटपाट समेत गरेका छन्। अझै थुप्रै विद्यार्थी हेराइरहेकाले उनीहरू पनि मारिएको अपहरणमा परेको हुन सक्ने युगाण्डाको सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यही क्षेत्रमा सन् 1998मा पनि विद्रोही समूहले एउटा विद्यालयमा आक्रमण गरी 80 जना विद्यार्थीलाई उनीहरूको छात्रावासमै जलाउनुका साथै 100 जना भन्दा बढी विद्यार्थीको अपहरण गरेका थिए। जापानले बलात्कार सम्बन्धी परिभाषा परिवर्तन गर्दै सहमतिमा यौन सम्बन्धको उमेर हद बढाएको छ। कानुनी रूपमा यौन सम्बन्धका लागि सहमतिको उमेर 13 वर्षबाट बढाएर 16 वर्ष पुर्याइएको बीबीसीले जनाएको छ। यसअघि सन् 1907मा कानुन बनेपछि सहमतिको उमेर 13 वर्ष कायम गरिएको थियो। जापानको संसदको माथिल्लो सदनले हिजो नयाँ कानुन पारित गरेको हो। यसका साथै बलात्कार सम्बन्धी उजुरी दर्ता गर्ने समयावधि पनि 10 वर्षबाट 15 वर्ष पुर्याइएको छ। अर्थात् अपराध भएको 15 वर्षपछि पनि पीडितले उजुरी दर्ता गर्न सक्नेछन्। रिपोर्ट अनुसार सन् 2022मा जापानमा 1,07,000 बलात्कारका घटना दर्ता भएको उल्लेख छ।
एसीसी महिला emerging teams Asia cup cricket अन्तर्गत नेपाल र घरेलु टोली हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाली समय अनुसार बिहान 6:45 बजे हङकङको मङककमा सुरु हुनुपर्ने भए पनि वर्षाका कारण टस हुन पनि नपाई खेल रद्द भएको हो। खेल वर्षाले रद्द भएसँगै नेपाल र हङकङले 1-1 अङ्क बाँडेका छन्। नेपाल 3 खेलमा 2 अङ्कसहित समूह ए को तेस्रो स्थानमा रहँदै बाहिरिएको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 9 रनले पराजित भएको थियो भने भारतको ए टोलीसँगको खेल पनि पानी परेका कारण प्रभावित हुँदा अङ्क बाँडेको थियो। नेपाल र हङकङ बाहिरिएसँगै भारत ए र पाकिस्तान एस समूहबाट सेमिफाइनल प्रवेश गरेका छन्। प्रतियोगिताको पहिलो खेलमा नेपाल पाकिस्तान एसँग पराजित भएको थियो। बिहिबार भारत एसँगको दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। थाइल्यान्डले भिजा समस्याका कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागी हुने अवसर पाएको हो। अफगानिस्तानसँगको एकमात्र टेस्ट क्रिकेट बङ्गलादेशले 540 रनको अन्तरले जितेको छ। मिरपुरमा 662 रनको विजयी लक्ष्य पछ्याएको अफगानिस्तान 115 रनमा अल आउट भयो। अफगानिस्तानका रहमात शाहले सर्वाधिक 30 रन बनाए। बलिङतर्फ बङ्गलादेशका तस्किन अहमदले 4 र शरीफुल इस्लामले 3 विकेट लिए। पहिलो पारीमा 236 रनको अग्रता बनाएको बङ्गलादेशले दोस्रो पारीमा 4 विकेट गुमाएर 425 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको थियो। बङ्गलादेशका लागि पहिलो पारीमा शतक हानेका नजमुल होसिन शान्तोले दोस्रो पारीमा पनि शतक हानेका छन्। त्यस्तै मोमिनुल हकले पनि 121 रन बनाए। अफगानिस्तानलाई 546 रनले हराएर बङ्गलादेशले आफ्नो टेस्ट इतिहासको सबैभन्दा फराकिलो अन्तरको जितको रेकर्ड पनि बनाएको छ। त्यस्तै टेस्ट क्रिकेटमा यो अहिलेसम्म तेस्रो ठूलो अन्तरको जित रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। समाचार पार्टी न्युज बुलेटिन भोलि बिहान नेपाली समयअनुसार बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।